हेलो, नमस्कार। म तपाईहरूकै साथी रिजन साम्पाङ अनि तपाईहरू हेर्दै हुनुहुन्छ अहिले साम्पाङ अफिसियल मिडिया।
हुँदैन हिमालतिर यो?
साथीहरू, आज म यस्तो भिडियो तपाईहरूमाझ लिएर उपस्थित भइसकेको छु,
हेटौँडा कटेर
जुन कथाले अहिले सबै नेपालीहरूको मन छोएको छ, मन रोएको छ। जुन कथा मैले हेर्ने कथाबाट लिएको छु र म यसै च्यानल मार्फत यो हेर्ने कथाका सञ्चालिका दिदी विद्या चापागाइ ज्यूसँग अनुमति माग्दै केही मनमा छोएका क्लिपहरू तपाईहरूमाझ पनि राख्न गइरहेको छु।
बिताइदियो सिँगै जिन्दगी हिमाली र हावामा।
र म के पनि भन्न चाहन्छु भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी युट्युबमा काम गरिराख्नुभएका सम्पूर्णले विद्या दिजूबाट केही ज्ञान सिक्नु जरुरी देखिन्छ, किनकि हामी धेरै जस्तो देख्ने गर्छौँ हाम्रा युट्युब चलाइराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूले पत्रकारको हैसियतलाई
घर जम गर्नुभएन त यता आएर?
लत्याएर अहिले समाजमा
अनि यत्रो वर्षमा कमाइ।
मलाई लाग्छ धेरै विकृतिहरू फैलिरहेको छ। किनकि हाम्रा पत्रकार,
तपाईँलाई आफ्नो गाउँको नाम थाहा छ त?
हाम्रा युट्युबका पत्रकार दाजुभाइ दिदीबहिनीहरूले
हामीले
मान्छेहरूको
तपाईँको घर खोज्न जान मन छ?
इज्जतसँग खेलबाड गरेको देखिन्छ र समाजमा विकृति फैलाउने कामहरू गरेको देखिन्छ।
30 वर्षमा प्रश्न कस्तो होला तपाईँको होला?
जस्तै कसले कसको श्रीमती लग्यो, कसको श्रीमती कोसँग गयो, यो काम भनेको त पक्कै पनि मिडियाको होइन, यो भनेको पुलिस प्रशासनहरूको काम हो। तर पुलिस प्रशासन पुग्नुभन्दा पहिले हाम्रा युट्युबर साथीहरू त्यहाँ पुगेर उनीहरूको हुँदो नहुँदो कुराहरूलाई समाजमा देश विदेशमा छरिराख्नु भएको छ। यो राम्रो हो या नराम्रो हो, उहाँहरूले बुझ्नुपर्ने हो। मलाई लाग्छ,
हिमालका
मलाई मात्रै होइन, सबैले यो बुझिरहेछन् कि युट्युबर साथीहरूले आफ्नो भ्युजको लागि यो काम गरिरहेको छ, नत्र भने पुलिस प्रशासनले गर्ने काम युट्युबरले गर्न जरुरी छैन।
कल्पनामा बाहिरी दुनियाँ प्रश्न थिएन।
यदि युट्युबरले न्युज बनाउनु नै छ भने सर्वप्रथम पुलिस प्रशासनमा गएर पुलिसको साथसाथै गएर भिडियो बनाउन राम्रो हो। तर पुलिसलाई खबरै हुँदैन, युट्युबर पुगेर समातेर उहाँहरूको हुँदो नहुँदो कुराहरू बाहिर ल्याएर कुन सत्य हो कुन गलत हो यो कुरोलाई पनि विचार नगरिकन उनीहरूले बाहिर मिडिया मार्फत छरिसक्नु भएको हुन्छ।
मालिकले बाटो
अनि मात्रै पुलिस प्रशासनहरू त्यहाँ पुग्ने गरेको धेरै घटनाहरू पाएका छौँ। यो मलाई लाग्छ युट्युबरको नराम्रो पक्ष हो।
प्रकाशका गोठाले साथी।
यदि तपाईहरूले कसैको उद्धार गर्नु नै छ भने सम्बन्धित निकायलाई पहिले खबर गरेर मात्र युट्युबरहरू पनि त्यहाँ पुग्नु उचित मानिन्छ। तर यहाँ साँच्चै नै भन्नु हो भने सबै काम युट्युबरले गरेको देखिन्छ। त्यस्ता युट्युबरहरूले चाहिँ विद्या दिजूसँग पाठ सिक्नु जरुरी देखिन्छ भन्दै हामी अब विद्या दिजूले करिब एक वर्ष अगाडि तयार पार्नुभएको यो हेर्ने कथामा यो कथा
हामी एउटा अनिश्चित यात्रामा हिमालबाट ओह्रालो झऱ्यौँ।
अहिले बल्ल
पब्लिक।
भएको छ र यसमा पनि धेरैजनाले टिक्का टिप्पणी गर्नुभएको मैले पाएँ। किन यो भिडियो लुकाइयो, किन यो समयमा प्रसारण भएन भन्ने कुराहरू राख्नु भएको थियो। हो, तपाईहरूले बाहिरबाट हेर्नु जति पनि हुन्छ, तर सत्य मिडियामा काम गर्नेहरूको लागि यो सजिलो छैन। हरेक कुराहरूले रोक्छ, छेक्छ। त्यो कुराहरूलाई एउटा गाह्रो अप्ठ्यारो परेमा को जिम्मेवारी हुने भन्ने कुराहरूलाई हेरेर विभिन्न कुराहरूलाई सोचेर त्यसको मूल्याङ्कन गरेर मात्रै विद्या दिजूले यो सायद त्यसमा र यो कथा ल्याइदिनु भएकोमा म पनि विद्या दिजू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै आफ्नो हृदयबाटै धन्यवाद प्रकट गर्न चाहन्छु। हेर्ने कथामा यो प्रकाश दाईको कथा करिब हराएका 35 वर्ष भित्रका कथाहरू र 35 वर्षपछि आफ्नो परिवारसँग भेटेका कथाहरू म तपाईहरूमाझ राख्न गइरहेको छु। अहिले प्रकाश दाई आफ्नो गाउँ प्रवेश गर्दै हुनुहुन्छ। विद्या दिजू हजुरलाई धेरै धेरै धन्यवाद छ, जो 35 वर्षदेखि आफ्नो नाम, थर, उमेर, गाउँ, परिवार सबैलाई बिर्सिनु भएको प्रकाश दाई उहाँलाई आफ्नो घर परिवारसम्म पुर्याइदिनु भएको छ।
आँखाभरि रहर बढ्दै नयाँ नयाँ सपना ल्याए।
ए पानी पर्यो असिना दर्केर, असिना दर्केर, गयो जोबान आउँदैन फर्केर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल भने।
बा चाहिँ त्यति अल्गो पनि छैन, ठिकैको, अनि अलिक काले काले खालको, जुङ्गा पनि त्यति लामो धेरै नभएको। यो बनाको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ पो बल्झेछ।
अहिले प्रकाश दाईले आफ्नै कान्छा भाइलाई भेटिसक्नु भएको छ। आफ्नो कान्छा भाइलाई भेट्न बित्तिकै प्रकाश दाईको आँखामा कति खुसी छायो।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर, यही हो, हाम्रै हो हजुर।
हो? रिठे नै हो?
रिठे भन्ने मै हो त।
अनि दाइ म अन्त
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्।
अहिले प्रकाश दाई
प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो।
आँगनीमा
बाउ कहाँ हुन्छ?
आमाको अगाडि
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा
तर पनि प्रकाश दाइले आफ्नो आमालाई भने चिन्नु सक्नु भएको छैन।
आमा कहाँ हुन्छ?
आमा यता।
हो?
आमा मै हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
आफ्नो आमाले त जस्तै भए पनि आफ्नो सन्तानलाई चिन्नुहुन्छ।
उठ उठ उठ।
त्यसैले
उठ।
आमाले
उठ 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 उठ।
प्रकाश दाइलाई चिनिसक्नु भएको थियो।
चिन्यौ आमा? चिन्यौ?
अब चिने मैले।
प्रकाश दाइ आफ्नो आमाको गोरामा ढोग्दै भन्नुहुन्छ।
बाउ नि बिमारी छ।
अनि बाउलाई कस्तो छ त, साह्रै छ कि कस्तो छ?
नरुनु।
फोटो
नरौ बाबु नरौ।
कति वर्ष भयो त हराएको त?
कति भयो कति भयो आमा, मलाई नै थाहा छैन।
अनि मलाई चाहिँ चिनेको
दिदी
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नि हुँदाखेरि हराएको आफै होइन?
मसँग जाने कान्छी दिदी हो क्या हो?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किन सकेछ, म त अनि भट्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त अहिले, मलाई चाहिँ चिन्यो?
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है?
हो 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 हो, जेठा दाजु सबैभन्दा।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो।
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिन्यो नि।
भगवान्ले मभन्दा बुढा भए पनि मरि नजाओस्, भेटोस् है भनेर मैले पर्छ गरिरहेको छु आज।
सबै परिवारको आँखामा
अनि उहाँहरू चाहिँ
पक्कै पनि आँसु रोकिएको थिएन।
ए मेरो पनि के भन्नु भने छोरै पऱ्यो,
यो दृश्य देखेर मेरो पनि मन रोयो।
मेरो बहिनीहरू पनि छ उनीहरू त झन् मैले देखेको पनि
मेरो पनि आँखामा आँसुका थोपाहरू टल्पलाउन थाले।
पढाइ हुनु, नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ, दिदीलाई चाहिँ पढ्नु आउँछ कि
प्रकाश दाइले आफ्नो बिरामी
केही पनि आउँदैन।
बुवाको छेउमा गएर
अब 40 त्यति कट्यो होला भनेर अड्कालमा मैले त्यति मात्रै भन्छु,
केही बितेका वर्षहरूको
के गर्ने।
कुराहरू निकाल्नुभयो।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भयो, भगवान्ले मलाई भेटाइदियो।
हरिडा एउटा रुया बनाएर सब रुन्छ।
आया भगवान्ले जुराइदियो मलाई। छोरा र अब सबै जम्मा भयो, ननिको हुन्छु कि त।
नरु नरु नरु।
आफ्ना बिरामी बा,
यसको नाम
बुढी आमा यत्तिका वर्षपछि आफ्नो अगाडि देख्नु पाउँदा जो कोहीको पनि सायद आँखाबाट आँसु रोकिन्न।
छेकमबाग, गोर्खा जिल्ला।
विद्या दिजुलाई
फेरि म चाहिँ माथि जानुपर्छ क्या, माथि नै।
हामी सम्पूर्ण नेपालीहरूले
आउनु त म यतै आउने हो,
साथ सपोर्ट
के गरेर बस्नु,
दिनुपर्छ
एक वर्षपछि मात्रै आउने।
र दिइरहेका पनि छौँ। एउटा भगवान जस्तो भएर एउटा परिवारबाट हराएका सन्तानलाई
यस्तो ठाउँमा बस्नु
यसरी भेट गराइदिनु भयो।
मैले त्यतिखेर सानो बेलामा खेल्दा खेल्दै अनि
यस्तो यस्तो धेरै
उठ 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 उठ।
सबैको मन रुने यो दृश्य
चिन्यौ आमा? चिन्यौ?
साँच्चै पनि
अब त चिनेँ मैले।
यो कथाले सबैको मन रोएको छ।
बाउ नि बिमारी छ।
बाउलाई कस्तो छ, साह्रै छ कि कस्तो छ?
मलाई लाग्छ यसरी नै हरेक गरिब परिवारको आफ्नो सन्तानहरू छुटिनु परेको छ।
उहाँहरू चाहिँ ए के भन्नु छोरै पऱ्यो,
हरेक सन्तानहरू आफ्नो बाध्यताले गर्दा टाढा भएको छ।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त
विद्या दिजु,
उनीहरू त झन् मैले देखेको पनि थिएन।
फेरि म तपाईँलाई अनुरोध गर्न चाहन्छु,
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ, दिदीलाई चाहिँ पढ्नु आउँछ कि
यस्ता कैयौँ गरिबका छोराछोरीहरू
मलाई त झन् केही पनि आउँदैन।
घरबाट धेरै टाढा देश विदेशमा बासिएका छन्।
अब 40 त्यति मैले त्यति मात्रै भन्छ,
आफ्नो परिवारबाट छुटेर टाढा भएका छन्,
गर्छ थाहा छैन
ती सबैको कल्याण गर्नुहोस्। हजुरलाई
दसैँमा चाहिँ जसरी भए पनि आउनु, त्यहाँ म फोन गर्छु, कन्ट्याक्टमा रहँदै गर्नुपर्छ।
धेरै धेरै धन्यवाद छ। यो यतिका वर्षपछि
अब बुढेसकाल लागिसक्यो, बिहा
ऊ गरेन नि। फोन नम्बर तिम्रो फोटो खिचेर त्यो अनुहार चाहिँ त्यहाँ सेभ गर्नुपर्छ क्या, नत्र त्यो नाम र ऊ मात्रै लेखेर मैले पनि बुझ्दै बुझ्दैन, जान्दैन क्या।
आफ्नो परिवारसँग भेट हुँदाखेरि
तिमीले पनि पढेकै छैन होला,
सबैजना खुसी खुसी हुनुभयो।
दाइको फोन छ होला नि,
विद्या दिजु, हजुरले धेरै पुण्य कमाउनु भएको छ।
मलाई चिन्नुहुन्छ
कति वर्ष भाइ
यी बुढाबा बुढी आमाबाट
नरु है, कस्तो खै हेरौँ
तपाईँलाई मुरी मुरी आशीर्वाद छ।
सेम आमा जस्तै सबै कस्तो।
पक्कै पनि तपाईँको जिन्दगी हाँसी खुसी
अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी?
बित्नेछ र आउँदा दिनहरूमा पनि विद्या दिजु
म हराएर आउनु नसकेर
अनि यतिखेर कहाँ थियौ त?
यस्तो कथाहरू
म त एकदम हिमालतिरै पुग्यो भनौँ न।
लिइराख्नुहोला।
अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कि कसरी आइपुग्यो यहाँ?
दर्शकबिन,
मैले यस्तो ठाउँ छ यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आउँदाखेरि यहाँ भेटियो।
यति गाह्रो यति गाह्रो भयो,
हुन्छ।
आउनु त पर्छ, तर आउँछ कि आउँदैन भन्ने भयो यहाँ हृदयमा चुम्मो भएन।
यो भिडियो हेरेरै यति गाह्रो हुन्छ त झन्
गएपछि आउँछ पनि आउँदैन।
यहाँ आउँदा
त्यो माहौलमा भइदिएको भए कस्तो हुन्थ्यौँ होला।
म एक्लै भएपछि अप्ठ्यारो हुन्छ क्या, ठोकिन्छ।
ठोक्नु त ठोक्छ।
यो हेर्ने कथाको यो कथाले सबै नेपालीहरूको मन छोएको छ, मन रोएको छ।
के भयो? धेरै पिर नलिनु है, पिर लियो भने फेरि झन् साह्रो हुन्छ।
ल ठिक भयो। अब आउँछु भन्ने एउटा आश लाग्यो।
म आउँछु, जसरी नै आइपुग्छु।
दसैँभन्दा अगाडि आइपुग्नु। बस्नु बाबु।
तपाईँले पनि बाले पनि केही पिर नमानिकन बस्नु है त।
ल ल अब कता गएर बास बास्नु हुने हो?
आमा मैले त अहिले केही पनि ल्याएको छैन, हात खाली मात्रै हो। यो पैसा राख्नु है,
पर्दैन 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 पर्दैन।
लिएर राख्नु। अब मैले केही पनि छैन, अरू कसैलाई त केही दिनु पनि छैन।
धेरै अब प्रकाश दाईले त्यो चौरी गोठलाई छोडेर आफ्नै घर आफ्नै गाउँ फर्किनुहोस्। ती बुढाबा बुढी आमा घरमा हुनुहुन्छ, उहाँहरूको हेरचाह गर्दै आफ्नो बाँकी जिन्दगी आफ्नो परिवारसँग बिताउनुहोस् भन्न चाहन्छु। र फेरि पनि विद्या दिजूले प्रकाश दाईलाई कुनै समय सम्पर्क गर्नु परेमा हजुरले पनि प्रकाश दाईलाई यस्तै यस्तै भनेर सम्झाइदिनुहोस्। उहाँले अबको बाँकी जिन्दगीहरू आफ्नो परिवारसँग बिताएको हामी सबैले हेर्न चाहन्छौँ। र फेरि पनि विद्या दिजूलाई यस्तो यस्तो पुण्यको कामहरू गर्न अवसर मिलिराखोस् र हाम्रा युट्युबर साथीभाइहरूले पनि विद्या दिजूबाट सिक्नु जरुरी छ। के गर्नु, हाम्रा युट्युबर दाजुभाइहरू सबै आफ्नो भ्युज बढाउनको निम्ति मात्रै दौडिरहेको देख्छु म। उहाँहरूले अब आफू र आफ्नो कार्य बदल्न जरुरी छ। अब प्रकाश दाई आफ्नो परिवार र आफ्नो गाउँलाई छोडेर फेरि कर्मथलो फर्किनुभयो।
यत्रै होला।
यत्रै थियो हौ, यत्रै हुँदाखेरि हिँडेको।
अब शोक मलाई केही लागेको छैन दिदी।
अब खुसीले आगा अब
सबैजना बस्नु है त। ल म अर्को वर्ष चाहिँ जसरी नै आइपुग्छु।
नाम त के छ, हामी त काले काले भन्थ्यौँ।
अहिले त मेरो प्रकाश।
प्रकाश।
प्रकाश पनि भन्दैन कि कसैले, पक्का पक्का भन्छ, पक्का नामै। ल त ल बस्नु है त, म अर्को वर्ष जसरी पनि तपाईँहरूलाई भेट्न आउँछु। म अर्को वर्ष जसरी नै आइपुग्छु है, म फोन गरिरहन्छु। अब मेरो विचारमा चाहिँ आमा बाउ पनि मऱ्यो होला जस्तो लागेको थियो।
तर उहाँले बाचा गर्नुभएको छ, अबको दसैँमा घर फर्किनेछु, यतै बस्ने गरी आमा बुबाको साथमा बस्ने गरी नै प्रकाश दाई फर्किन्छु भनेर आमा बाबालाई वचन दिएर आफ्नो कर्मथलो फर्किसक्नुभयो।
यो दिन चाहिँ मैले देखेको पनि थिएन।
ए दुखियाको कोही छैन दाइ साइला।
अब कहिले आउने अनि?
जसरी पनि म 3 महिनामा फर्किन्छु।
फोन गर्दै गर्नु है, हामी पनि गर्दै गर्छौँ।
लु जाउँ है ल।
लु।
ल जाउँ अब।
फर्केर चाहिँ आउनु है, तपाईँको आसमा हामी बस्छौँ।
फर्केर। के को पढाइ हुनु,
हामी पनि आशा गरौँ
आफ्नो नाम त अंग्रेजी पढ्न आउँदैन,
प्रकाश दाईले आफ्नो गाउँ र आफ्नो परिवारलाई सम्झेर
लेख्नै आउँदैन। वर्ष नै
आफ्नै गाउँ फर्केर
अब 40 त्यति कट्यो होला मैले त्यतिको मात्रै भन्छ, न नागरिकता छ न के छ न वर्ष थाहा छैन क्या मलाई।
आउनुहुनेछ
अब के गर्ने?
मैले त अहिले म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भयो, भगवान्ले मलाई भेटाइदियो।
हरिडा
आया
एउटा रुया बनाएर सबै रुन्छ।
आया, भगवान्ले जुराइदियो मलाई। छोरा र अब सबै जम्मा भयो, ननिको हुन्छु कि त।
नरु नरु नरु।
भन्दै दर्शकबिन, केही बेर यो भिडियोले मलाई पनि भावविह्वल बनायो। मनबाट फुटेका ज्वालामुखीहरू आँखाबाट निस्केर बगे, मैले पनि थाम्न सकिनँ। माफ गर्नुहोला, मैले नचाहँदा नचाहँदै पनि मेरो आँखाबाट
के भन्ने
कम्पार
कम्बार
भरभर्ती आँसु झऱ्यो।
गोर्खा जिल्ला
मैले रोक्नै सकिनँ।
छेउमै पर्छ। फेरि म चाहिँ माथि जानु
तपाईँहरू माझ पनि जस्ताको त्यस्तै
पर्ने
आउनु त
राख्ने कोसिस गरेँ।
उता
यदि मैले
के
अहिले
गल्ती बोले र गल्ती भिडियोहरू राखेँ भने मलाई क्षमा दिनुहोस्।
एक वर्षपछि हिमाल छ,
हवस् त, आजलाई यति नै। यदि मेरो च्यानलमा तपाईँहरू जोडिनु भएको छैन भने कृपया आज नै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइब नजिकको बेल आइकन बटनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन सेटिङ अन गर्न हुन हार्दिक अनुरोध गर्दछु।
यस्तो ठाउँमा खेल्ने खेल्ने अनि खेल्दा खेल्दै अनि हारजित हुन्छ, त्यहाँदेखि फेरि यतिकै पिट्ने क्या मैले।
सपनामा त घरिघरि त भेट्थ्यो, सानो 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 सानोमा होइन।